नमस्कार, यो झापा जिल्ला कन्काई नगरपालिका स्थित सुरुङ्गा बजार हो। आज हजुरहरूलाई म एउटा सुन्दर ठाउँतर्फ लाँदैछु। त्यो ठाउँ हो इलाम जिल्लाको माई नगरपालिकामा पर्ने झण्डीडाँडा। झण्डीडाँडा एकदमै सुन्दर छ र त्यहाँबाट धेरै ठाउँको दृश्य पनि हेर्न सकिन्छ। सुरुङ्गा बजारबाट उत्तरतर्फ लाग्न पर्छ। बजारबाट ठ्याक्कै उत्तरतर्फ लाग्दा शनिबारे हटिया लाग्ने ठाउँ रहेको छ। बजारको पश्चिमपट्टिबाट हामी उत्तर लागिरहेका छौँ। शनिबारे हटिया लाग्ने स्थल रहेको छ र धनुषकोटी जाने बाटो पनि यही हो, धनुषकोटी धाम जाने बाटो। र धनुषकोटीबाट कन्काईमा रहेको, कन्काई माईमा रहेको झोलुङ्गे पुल तरेपछि दोमुखा पनि पुगिन्छ। तर हामी दोमुखातर्फ नगई सिधा झन्डी डाँडातर्फ जानेछौँ।
यो धेर स्लो भयो क्या गाडी चाहिँ, हिँडेकै जस्तो भयो।
अहिले हामी अगाडि बढिरहेका छौँ झन्डी डाँडातर्फ र यो बाटो सिधा अगाडि गएर हामी माथि पहाडतर्फ चढ्नेछौँ। र अलिकति अगाडिबाट सुकेडाँगी वनभोज तथा पर्यटकीय क्षेत्रतर्फ प्रवेश गर्ने प्रवेशद्वार रहेको छ। पर्यटकीय स्थलमा पाल्नुहुने महानुभावहरूमा हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ र यहाँबाट भित्र प्रवेश गरेपछि वनभोज को क्षेत्र रहेको छ। टाढा टाढाबाट वनभोजका लागि चाहिँ यहाँ मानिसहरू आउने गर्नुहुन्छ, तर हामी त्यतातर्फ लाग्दैनौँ, सिधा अगाडि बढिरहेका छौँ। अबको केही समयपछि हामी यो बाटो छोडेर सिधा पहाडतर्फ चढ्नेछौँ। हामी अब झन्डीडाँडातर्फ लाग्दैछौँ। यो अगाडि देखिएको यो सानो बाटोबाट सिधा अगाडि हामी झन्डीडाँडातर्फ बढ्दैछौँ र माथि जङ्गल देखिएको छ। जङ्गलमाथि पहाड छ, मानौ त्यो कुहिरोको फेदमा, कुहिरोदेखि अलिकति मुनतिर पुग्छौँ हामी र त्यहाँबाट पनि इलामको विभिन्न भूगोलका दृश्यहरू अनि त्यसै गरी झापाका विभिन्न भूगोलका दृश्यहरू हामी देखाउनेछौँ। र अगाडि सिँढी छ, सिँढीबाट हामी माथि चढ्दै जानेछौँ। यो सिँढी चढेर सिधा उकालो जानुपर्छ। झन्डीडाँडा पुग्नका लागि यस्ता थुप्रै सिँढीहरू चढ्नुपर्छ। अहिले हामी पहाडको फेदीमा छौँ, एउटा पहाडको टाकुरातर्फ अगाडि बढिरहेका छौँ। त्यो पहाडको टाकुराको नाम हो झन्डीडाँडा, जहाँ नेपालको राष्ट्रिय झन्डा फहराइएको छ। ठाउँ ठाउँमा विश्राम स्थलको व्यवस्था गरिएको छ। विश्राम स्थलमा झन्डीडाँडा जाने मानिसहरू विश्राम गर्नुहुन्छ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। जङ्गलको बीच जहाँ व्यवस्थित सिँढी छ, सिँढीबाट उकालो हिँड्नका लागि कठिन त हुन्छ, तर आनन्द पनि त्यत्तिकै। फलामको निकै अल्को सिँढी छ, उकालो उकालोभित्रको निकै उकालो सिँढी, जहाँ बानी नहुनेहरूलाई केही डर लाग्न सक्छ अथवा उकालो चढ्न गाह्रो हुन सक्छ। माथिसम्म रहेको छ यो सिँढी। यो सिँढी चढिसकेपछि भने अलिकति सहज बाटो आउँछ, थोरै भए पनि सहजता भएको महसुस हुन्छ। जङ्गलको बिच घाम छाया, घाम छाया, हुन त जिन्दगीलाई नै घाम छाया भनिन्छ। कतै घाम, कतै छाया, कतै सुख, कतै दुःख, कतै अनुकूलता, कतै प्रतिकूलता। जीवनको नियम पनि यस्तै हो। प्राकृतिक नियम नै एउटा जीवनको नियम रहेछ। तर जे होस्, सुन्दर छ ठाउँ अनि हरियाली जङ्गलभित्र हिँड्न पाउनुको आनन्द नै बेग्लै हुन्छ। यति बेला म युग कवि सिद्धिचरण श्रेष्ठको कविता सम्झिरहेको छु, मेरो प्यारो ओखलढुङ्गा। तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वक्षस्थलमा यो कविको शैशवकाल बित्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो। सायद सिद्धिचरण श्रेष्ठले यस्तै सुन्दर प्राकृतिक हरियालीको कल्पना गर्दै यस्तै सुन्दर हरियालीभित्र घुम्दै रमाउँदै सिर्जना गरेका हुन् यति सुन्दर कविता। तल कलकल पवित्र कन्काई माई, माथि सुन्दर चुरे पहाड, पारिपट्टि पर्यटकीय स्थल दोमुखा, अत्यन्तै सुन्दर र रमणीय ठाउँ रहेको छ। यो हरियाली जङ्गल, यो मनोरम प्राकृतिक दृश्य अनि प्रकृति प्रेमी मान्छेहरू साँच्ची नै सुन्दर छन् यी दृश्यहरू र निकै रमणीय छ, निकै आनन्ददायक छ यात्रा। हजुरहरूलाई पनि म यो भिडियोबाट यहाँका सुन्दर दृश्यहरू देखाइरहेको छु। जङ्गलमा सानातिना रुखहरू विभिन्न प्रजातिका, सखुवा, बोटधैँरो, त्यसैगरी कागबलायो लगायतका विभिन्न प्रजातिका बोट बिरुवाहरू रहेका छन्। कुनै अत्यधिक ठुला, कुनै साना बुट्यान, जे भए पनि प्रकृतिमा रहेका हरेक वनस्पतिको र हरेक जीवजन्तुको आआफ्नै महत्त्व छ। पर्यावरणीय हिसाबले सबै उत्तिकै महत्त्वपूर्ण छन्। यही बाटोले हो हामीलाई झन्डीडाँडा पुर्याउने। यो जङ्गलको बिचबाट अगाडि बढिरहेको बाटो अनि बाटोसँगै अगाडि बढिरहेका हामी र यो भिडियो हेर्दै अगाडि बढिरहनुभएका हजुरहरू सुन्दर प्राकृतिक दृश्य निहाल्दै क्रमशः हामी अगाडि बढिरहेका छौँ। हाम्रो उद्देश्य हो माथि थाप्लोमा पुग्नु, थाप्लोमा पुगेर भिडियो मार्फत हजुरहरूलाई सुन्दर दृश्य देखाउनु। एउटा यो दृश्य पनि हजुरहरूलाई देखाइरहेको छु। यो पनि निकै सुन्दर छ। पूर्वतर्फबाट आएको बाटो पनि यहाँ जोडिन्छ र गाडीमा आउनेहरूका लागि पूर्वतर्फबाट बाटो रहेको छ, तर बाटो अलिक अप्ठ्यारो रहेको हुनाले सबै गाडीहरू आउने कुरा त सम्भव छैन, तर बाइकमा आउने यात्रीहरू भने आउन सक्नुहुन्छ। र यहाँबाट पदमार्ग र गाडीको बाटो जोडिन्छ। तल कन्काई माईको पुल देखिरहेका छौँ हामी। कन्काई माईको पुल यहाँबाट देखिँदैछ, कन्काई माईको दृश्य। र यहाँ रहेको छ गाडीमा झन्डी डाँडातर्फ आउने बाटो। यही बाटोबाट पहाड चढ्ने गाडी मोटरसाइकलमा पर्यटकहरू आउनुहुन्छ। खास गरी स्थानीय पर्यटकहरू यो बाटो आउने गर्नुहुन्छ, विशेष गरी झापा र त्यसपछि मोरङ, सुनसरी, इलामबाट यो सुन्दर दृश्य हेर्नका लागि प्राकृतिक दृश्य निहाल्दै पर्यटकहरू आउने गर्नुहुन्छ। उकालो बाटोमा प्राय पानी खाने सुविधा खासै छैन। वर्षामा खोल्सामा पानी बगिरहेको हुन्छ र मानिसहरू पहरो रसाएर खोल्सामा बगेको पानी थापेर खाएर प्यास मेटाउने गर्नुहुन्छ। अहिले भने पानी अत्यन्तै सानो छ। केही बोतल, बटुका अथवा कुनै भाँडो थापेर खान त मिल्छ, तर त्यत्तिकै खान भने एकदमै असजिलो हुन्छ। पानी सानो छ र पनि यो बाटो हुँदै यात्रा गर्ने मानिसहरूले भने बोतलमा पानी बोकेर भए पनि यात्रा गर्न रुचाउनुहुन्छ। हामी झन्डी डाँडाको नजिक नजिक आइपुगेका छौँ। यहाँ नजिकै पनि केही बस्ती रहेको छ र यहाँ बाख्रा पालन, गाई पालन गरेर कृषकहरूले सानातिना पसलहरू गरेर जीविकोपार्जन गर्नुहुन्छ। खेतीपातीका लागि भने अलिक टाढा जानुपर्छ। यो बाटो केही अगाडिसम्म त गाडी जान सक्ने गरेको छ। बर्खामा भने निकै हिलो हुन्छ, जुन समयमा गाडीमा जान सम्भव हुँदैन। अब भने हामी झन्डी डाँडाको नजिक पुगेका छौँ र यहाँ पसल पनि रहेको छ। झन्डीडाँडा घुम्नका लागि आउने पर्यटकहरूलाई चिया नास्ता खाने व्यवस्था रहेको छ। केही किनेर खानु पर्यो भने यो चाहिँ माई नगरपालिका वडा नम्बर 2 पर्छ। इलाम जिल्ला माई नगरपालिका वडा नम्बर 2 झन्डीडाँडा र एउटा रमणीय स्थल। मैले भिडियो बनाउन थालेदेखि नै हजुरहरूलाई यो सुन्दर ठाउँ रहेको कुरा जानकारी गराउँदै आएको छु। यहाँ आउनेहरूको लागि खान बस्न होमस्टेको पनि व्यवस्था रहेको छ। गाडीको बाटो सिधा अगाडि बढेको छ, तर पैदल यात्रीका लागि भने यताबाट कच्ची बाटो रहेको छ, सर्टकट बाटो, र हामी सर्टकट बाटो अगाडि बढिरहेका छौँ। उकालो बाटो, तर यो चाहिँ सर्टकट बाटो हो, छोटो बाटो हो।
माथि पुग्ने बेलामा निकै उकालो छ। उकालो त यो झन्डीडाँडा चढ्न थालेदेखि नै उकालो नै हो, तर यता माथि अझ ज्यादा उकालो रहेको छ। सिधा अगाडि बढ्दै जाँदा अब भने झन्डीडाँडा पुग्नको लागि त्यति धेरै दूरी छैन। डाँडै डाँडा हामी अगाडि बढिरहेका छौँ। हजुरहरू पनि हामीलाई हेर्दै पछ्याइरहनु भएको छ। प्रत्यक्ष रूपमा हजुरहरू हिँडेर नआइपुगे पनि भिडियो हेरेर त यो ठाउँमा आइपुग्नुभयो। सुन्दर छ ठाउँ, एकदम सुन्दर छ। पर माई नदी, बादलले छोपेका पहाडका डाँडाहरू अनि तिनै डाँडा निहाल्दै अगाडि बढिरहेका हामी भिडियो हेरेर साथ दिइरहनुहुने तपाईँहरू, हामी एकअर्कामा मिलेर अगाडि बढिरहेका छौँ। उकालै उकालो निकै माथि आइसक्यौँ। बाख्राहरू चरिरहेका छन्। चरेर अगाएर एउटा बाख्रो रुखमा चढेर रमिता हेरिरहेको छ। यो बाटो यस्तो छ नि, दुवैतिर दबेको जमिन छ। यो बाटो रहेको ठाउँ मात्र उठेको छ। प्राकृतिक हिसाबले नै यस्तो भूबनावट रहेको छ। यतापट्टि पनि दबेको भूभाग अनि यो बाटो रहेको ठाउँभन्दा अर्कोपट्टिको भूभाग पनि दबेको छ, तर बाटो रहेको भूभाग चाहिँ उठेको, नागको डाँडी जस्तै दुईतिर दबेको भूभाग, बिचमा उठेको, त्यही बाटो हुँदै झन्डीडाँडा। तल हामी सुरुमा सिँढी चढ्दै आयौँ, अहिले त सिँढी छैन। माथि डाँडासम्म नै त्यो किसिमको सिँढी हुने हो भने पदमार्गीहरूलाई निकै राम्रो हुन्छ। थाकलका बोटहरू रहेका छन् यहाँ। अनि वनमा सखुवा, त्यसै गरी साज लगायतका बिरुवाहरू रहेका छन्। हाम्रो आजको गन्तव्य मैले अघिदेखि भनिरहेको झन्डीडाँडा। अब भने हामी पुगेका छौँ। विश्राम स्थल रहेको छ यहाँ। हामी भने यो सिँढी चढ्दै चढ्दै माथि डाँडामा जान्छौँ। उकालो चढेर हामी एउटा गन्तव्यको बिन्दुमा पुगेका छौँ। यो हाम्रो आजको गन्तव्य स्थल हो झन्डीडाँडा। तर जहाँ नेपालको राष्ट्रिय झन्डा हरदम फरफराइरहन्थ्यो, त्यहाँ झन्डा राखिएको स्ट्यान्ड मात्र देखियो। आज एउटा नेपालको राष्ट्रिय झन्डा राख्नुपर्ने आवश्यकता झल्केको छ। नेपालको राष्ट्रिय झन्डा राखिएको अर्को डाँडो भएको हुनाले नै झन्डीडाँडा नामाकरण भएको हो र यहाँ झन्डीडाँडामा झन्डा राख्ने कार्य सम्बन्धित निकायबाट हुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। अब हजुरहरूलाई झन्डीडाँडाबाट देखिने दृश्यतर्फ लान चाहन्छु। झन्डीडाँडाबाट देखिने सुन्दर दृश्य हो यो। झन्डीडाँडाबाट देखिने दृश्य हो यो। कन्काई माई, सुरुङ्गा बजार र त्यहाँबाट सिधा पूर्व दुर्गापुर, लक्ष्मीपुर हुँदै चारपानी बिर्तामोड क्षेत्र रहेको छ। यहाँबाट निकै मनमोहक दृश्य देखिरहेका छौँ हामी। झन्डीडाँडाबाट डाँडै डाँडा मन्दिरतर्फ जाने बाटो छ। बाटो भन्नाले प्रष्ट बाटो त देखिएको छैन, तर पहाडको बाटो यस्तै हो, घाँसले ढाकेको, कतै कतै झार जङ्गल बुट्यानहरूले। हामी मन्दिरतर्फ अगाडि बढ्दैछौँ। माथि डाँडामा मन्दिर रहेको छ। हामी यति माथि आइसकेपछि दर्शन गरेर फर्क्यौँ भनेर बाबियो नै बाबियो रहेछ बाटोमा, कतै बाबियो कतै सालिम्मो। र हजुरहरूलाई पनि दर्शन गराइरहेको छु। महादेव भगवानको दर्शन पनि हुने, डाँडाबाट रमिता पनि हेरिने झन्डीडाँडाको सुन्दर यात्रा अनि वारिपारीका दृश्यहरू अवलोकन गर्ने एउटा सुमधुर अवसर मैले हजुरहरूलाई पनि त्यो अवसर दिलाएँ। भिडियो हेरेर साथ दिनुभयो, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। भिडियो हेरिसकेपछि च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियोमा लाइक, कमेन्ट, च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। झन्डीडाँडाको यात्रापछि हामी घर फर्किने बेला भयो। घाम डुब्न लागेको दृश्य हो यो। डाँडामा घाम अस्ताउँदै गरेको दृश्यसँगै आजको भिडियो पनि पुरा भएको छ। हजुरहरूले जसले युट्युबमा यो भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ, युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो होला, नभए पनि सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि लाइक र कमेन्ट अवश्य गरिदिनुहोस् ल। अर्को भेट फेरि अर्को भिडियोमा हुनेछ।